सो इन this video आज चाहिँ हामी प्लस टूको अकाउन्टको रेगुलर बेसिसमा फाइनल बोर्डमा सोधिने क्वेसन नम्बर 15 को वर्कसिटको क्वेसन गर्दैछौँ। So let's solve this questions. यसको लागि चाहिँ सुरुमा हामी टेबल गर्छौँ, 10 column cash book worksheet. क्वेसनमा चाहिँ हामीलाई trial balance of Co Limited as on 31st Chaitra last year is given below भनेको छ। सो हामी प्रिपेयर गर्दैछौँ को लिमिटेड एलटिडीको 10 COL worksheet. यसको लागि चाहिँ टेबल हामी फर्मेट गर्छौँ। Particular unadjusted trial balance, debit balance, credit balance. त्यस पछाडि इन्कम स्टेटमेन्ट, credit balance. So यति भएपछि चाहिँ सुरुमा हामीलाई दिएको जुन ट्रायल ब्यालेन्सको इन्फर्मेसन हुन्छ, त्यो ट्रायल ब्यालेन्सको इन्फर्मेसन भनेको चाहिँ हामीलाई यो भनेको चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स हो, जुनमा चाहिँ हाम्रो जुन एडिसनल इन्फर्मेसन छ त्यो चाहिँ एडजस्ट गरिसकेपछि चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स र इन्कम स्टेटमेन्ट र ट्रायल ब्यालेन्स प्रिपेयर हुन्छ। र त्यो एडजस्टमेन्ट प्रिपेयर हालिसकेर एडजस्टेड ट्रायल ब्यालेन्स निक्लेपछि चाहिँ अनि इन्कम स्टेटमेन्टमा कुन कुन फिगर जान्छ र ब्यालेन्स सिटमा कुन कुन फिगर जान्छ त्यसमा ख्याल गरेर अनि हाल्ने हो। सो सुरुमा चाहिँ हामी के गरौँ भन्दाखेरि अनएडजस्टेड ट्रायल ब्यालेन्स जुन टेबलमा दिएको हुन्छ त्यो टेबलमा दिएकोलाई चाहिँ सिरियल्ली डेबिट ब्यालेन्सलाई डेबिट ब्यालेन्समा, क्रेडिट ब्यालेन्सलाई क्रेडिट ब्यालेन्समा हाल्नु। यो भयो। अब यति भइसकेपछि चाहिँ हामीले यो भनेको चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्समा हाल्नुपर्ने आइटमहरू हाल्यौँ। अब त्यस पछाडि हामी चाहिँ हाल्छौँ एडिसनल इन्फर्मेसनमा जाउँ। एडिसनल इन्फर्मेसनमा हामीलाई के दिएको छ त, एउटा स्यालेरी पेएबल 6,000, अर्को भनेको unearned income was earned 4,000 भनेको छ। अब स्यालेरी पेएबल भनेको के हो त, जुन स्यालेरी चाहिँ पेड भएको छैन, तिर्नुपर्ने बाँकी, मतलब यो भनेको आउटस्ट्यान्डिङ स्यालेरी भयो हो। आउटस्ट्यान्डिङ स्यालेरी 6,000 छ भनेपछि यसको ट्रिटमेन्ट हाम्रो के हुन्छ त, दुईवटा ट्रिटमेन्ट हुन्छ, एडजस्टमेन्ट ट्रिटमेन्ट। अब आउटस्ट्यान्डिङ स्यालेरीको हाम्रो जर्नल इन्ट्रिज बनाउँदाखेरि के हुन्छ त, salaries account debit to outstanding salary. मतलब अब यसमा चाहिँ यो जुन एडिसनल इन्फर्मेसन छ एडजस्टमेन्ट चाहिँ दुई ठाउँ हुन्छ। अब हाम्रो यसको हेर्ने हो भने यसको एडजस्टमेन्ट इन्ट्रिज हेर्ने हो भने स्यालेरी रुपिस 6,000 छ। अब जर्नल इन्ट्रिज के हुन्छ भन्दाखेरि स्यालेरी अकाउन्ट डेबिट 6,000 हो to outstanding salary or salary payable, 6,000 being salary payable. For adjustment, salary payable, outstanding salary means it is liability that त्यो चाहिँ केमा गयो त, क्रेडिट साइडमा गयो 6,000। यो भनेको एडजस्टमेन्ट कोलममा हो, यो भनेको एडजस्टमेन्ट इन्ट्रिजको थ्रुबाट हामीले यो एउटा 6,000 भनेको चाहिँ स्यालेरी पेएबल, आउटस्ट्यान्डिङ स्यालेरी भनेको चाहिँ हाम्रो लायबिलिटी भयो, तिर्न बाँकी छ। अर्को भनेको चाहिँ के हो त, स्यालेरी भनेको it's self expenses क्या, तिर्न बाँकी छ। यो एक्सपेन्सेस चाहिँ कहाँ गयो त, स्यालेरीमा गएर डेबिट साइडमा बस्ने भयो। भनेपछि एकचोटि क्रेडिटमा आयो, एकचोटि डेबिटमा आयो, एडजस्टमेन्ट भयो। त्यसै गरी अर्को के छ त, अनअर्न इन्कम वाज अर्न्ड। अब अनअर्न इन्कम अर्न भनेर 4,000 दिएको छ। अब यसको पनि एडजस्टमेन्ट इन्ट्रिज हेरौँ है त।
4,000 भनेको छ। अब अनअर्न इन्कम भनेको के हो त? जुन इन्कम हामीले चाहिँ कमाएको छैन तर रिसिभ गरेको छौँ अरे। यो भनेको चाहिँ के हो त? हाम्रो लागि लाइबिलिटी भयो। अब अनअर्न इन्कम अर्न, जुन नकमाएको इन्कम थियो त्यसलाई चाहिँ अर्न गऱ्यौँ भने हाम्रो के भयो त? लाइबिलिटी के हुने भयो त? कम हुने भयो, दायित्व घट्ने भयो। भनेपछि unearned account debit to income account being unearned income earn. यसको मतलब के भयो भन्दाखेरि सुरुमा चाहिँ हामीलाई पैसा आएको थियो अरे, सर्टेन एमाउन्ट अनअर्न इन्कम, मतलब हामीले नकमाइकन एडभान्समा पैसा कसैले दियो अरे र त्यसमध्ये चाहिँ सर्टेन पैसा चाहिँ हामीले के गर्यौँ त? अर्न गऱ्यौँ। सुरुमा हामीलाई ट्रायल ब्यालेन्समा कति दिएको छ त अनअर्न इन्कम भनेर 5,000, त्यो भनेको क्रेडिट साइडमा दिएको छ। त्यो भनेको हाम्रो लागि के भयो त? लाइबिलिटी भयो। हामीले कमाएको छैनौँ, काम पनि गरेको छैनौँ, तर पैसा चाहिँ पायौँ, एडभान्समा पायौँ। तर त्यसमध्ये 5,000 पाएको छ। अब 4,000 चाहिँ के गर्यौँ त? हामीले कमायौँ, अर्न गऱ्यौँ क्या। त्यो जुन नकमाएको इन्कम थियो 4,000 चाहिँ कमायौँ। सुरुमा लाइबिलिटी के थियो त? अब unearned income account debit, liability के भयो त? घट्यो, टु इन्कम अकाउन्ट। यो भनेको अब हाम्रो आम्दानी भयो है 4,000 चाहिँ। अनअर्न इन्कम अकाउन्ट भनेको लाइबिलिटी, यो लाइबिलिटी डिक्रिज भयो, हाम्रो अब्लिगेसन जुन लाइबिलिटीको अब्लिगेसन थियो त्यो डिक्रिज भयो। अब त्यसले गर्दा के भयो त? इन्कम चाहिँ हाम्रो बढ्यो 4,000ले भनेको। यो भनेको हाम्रो के भयो त? Adjustment entry. So त्यसो भए अनअर्न इन्कम अर्न, अब 4,000 हाम्रो लागि इन्कम भयो, क्रेडिट। अब अनअर्न इन्कम के थियो त? 5,000 थियो। अब यो घटेर कति भयो त? 4,000ले के हुने भयो त? अनअर्न इन्कम जुन लाइबिलिटी थियो, हाम्रो अब्लिगेसन जुन थियो त्यो चाहिँ घट्ने भयो, 4,000ले डेबिट साइडमा भयो। अब त्यस पछाडि हामी टोटलिङ गरौँ। टोटल गर्दाखेरि अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल, एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट ब्यालेन्सको टोटल भनेको 4,32,000, यसको पनि कति छ त? 4,32,000। सो त्यसै गरी एडजस्टेड ब्यालेन्सको टोटल भनेको के हो त? 6 4 10, 10,000, 10,000। सो अब एडजस्टेड भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टको इन्ट्रेस्ट दुइटा हालिसकेपछि अब चाहिँ यो भनेको चाहिँ अब एडजस्टेडको सिधा सिधा जे जे छ त्यसलाई जाँदै गर्ने। अब डेबिट डेबिट ब्यालेन्स छ भने जोडेर जान्छ, एडजस्टेडमा जान्छ। डेबिट क्रेडिट छ भनेपछि डेबिटबाट चाहिँ क्रेडिट घटेर जान्छ। अब क्रेडिट डेबिट छ भने माइनस हुने भयो अथवा प्लस हुँदै जान्छ। त्यसैले एडजस्टेड ट्रायल ब्यालेन्समा यहाँनिर कति आउने? एडजस्टेड ट्रायल ब्यालेन्समा यो त केही भएन, यहाँनिर 1,80,000 डेबिट ब्यालेन्स, 1,21,32,000। हामीसँग डेटर्स कति छ? 25,000। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 12,000। त्यसै गरी अब स्यालेरिज यहाँ डेबिट छ, यहाँ पनि डेबिट छ भनेपछि के भयो त? जोडिएर जाने भयो। Administrative expenses 12,000, salaries 24 plus 6 means 30,000, marketing expenses 18,000, so capital 1,52,000 छ, so creditors 25,000, sales 2,30,000। अब यहाँनिर चाहिँ क्रेडिट र डेबिट छ, अपोजिट साइड छ नि, अपोजिट साइड भयो भने के गर्नु त? सब्ट्र्याक्ट गर्ने। अघि हामीले भनेको छ अनअर्न इन्कम अर्न गरेको छ 4,000ले, त्यही भएर यो चाहिँ के भयो त? घट्ने भयो, लाइबिलिटी घट्ने भयो। अब भनेपछि माइनस गर्दा कति हुने भयो त? अब जुन ठुलो हुन्छ सानोसँग घटाइदिने र जहाँनिर पोजिटिभ आउने हो त्यहीँनिर लगेर राखिदिने। भनेपछि क्रेडिटबाट हामी डेबिट घटाउँछौँ, 5,000बाट 4,000 घटाउँदा कति आउने भयो त? 1,000 आउने भयो। कहाँ आउने भयो त? क्रेडिटमा, भनेपछि 1,000 हो। त्यसै गरी salary payable 6,000 income and यो पनि क्रेडिटमै छ 4,000। अब यसको टोटल भनेको कति हुन्छ त? 4,18,000, 4,18,000। एक। अब त्यस पछाडि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भनेको चाहिँ हामीले फाइनल एकाउन्ट बनाउँदाखेरि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको आइटम्सहरू जसरी जसरी राख्थ्यौँ त्यो त्यसरी नै राख्ने। हामीसँग सुरुमा के छ त? Office and equipment. Office and equipment वा एडजस्टेड फिगर हेर्ने है। अब चाहिँ हामी अनएडजस्टेड र एडजस्टमेन्टको काम सक्यो। अब भनेको चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा चाहिँ जुन आइटम्सहरू छ हाम्रो त्यसलाई चाहिँ सेग्रिगेट गर्नु पर्यो र त्यसको फिगर भनेको चाहिँ हामीले जुन एडजस्टेडमा निकालेको छौँ यो एडजस्टेड फिगरै हाल्छौँ। अब office and equipment, office and equipment भनेको के हो त? ब्यालेन्स सिट आइटम हो। यो भनेको चाहिँ लङ टर्म युजको लागि युज गरिन्छ। यो भनेको हाम्रो के हो त? एसेट्स हो। एसेट्स भनेपछि डेबिट साइडमा राख्छौँ 1,80,000।
त्यसै गरी cost of goods sold, cost of goods sold भनेको कहाँनिर आउँछ त? हामीले cost of goods sold calculation भनेको चाहिँ सुरुमा ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि त्यहाँनिर क्यालकुलेसन गर्छौँ। Opening stock plus purchase minus closing stock गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। अब कस्ट अफ गुड्स सोल्ड कति छ त्यो भनेको कहाँनिर आउनुभयो त? Income statement. Income statement भनेको के हो त? ट्रेडिङ अकाउन्ट र इन्कम समरीको चाहिँ दुईवटा कम्बाइन्ड स्टेटमेन्टलाई के भन्छौँ हामी? Income statement. Cost of goods sold कति छ? 1,21,000, 1,21,000 debit side. Cash भनेको चाहिँ के हो त? हाम्रो एसेट्स हो, त्यही भएर 32,000 क्यास, एडजस्टेड ट्रायल ब्यालेन्स। त्यसै गरी डेटर्स, डेटर्स भनेको हाम्रो के हो त? 25,000, यो पनि के हो त? हाम्रो एसेट्स हो। त्यसै गरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हामी कहाँनिर राख्थ्यौँ त? इन्कम स्टेटमेन्टमा। त्यही भएर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 12,000 छ, त्यो कहाँनिर आउनु भयो त? एक्सपेन्सेस हो, डेबिट साइडमा। अब स्यालेरिज, स्यालेरिज कति छ हाम्रो? 24,000, तर एडजस्टेड ब्यालेन्स कति छ? 30,000। अब यहाँनिरको अनएडजस्टेड र एडजस्टेड हेर्दैन, यति बेला चाहिँ हामीले एडजस्टेड फिगर के छ त त्यो हेर्नु पऱ्यो। स्यालेरिज भनेको हाम्रो एक्सपेन्सेस हो, जुन स्यालेरी चाहिँ हामी इन्कम स्टेटमेन्टमा राख्छौँ, त्यो 30,000 डेबिट साइड हो। त्यसै गरी अब मार्केटिङ एक्सपेन्सेस, मार्केटिङ एक्सपेन्सेस 18,000, यो पनि हाम्रो 18,000, यो पनि हाम्रो कहाँ जान्छ त? इन्कम स्टेटमेन्टको डेबिट साइड। त्यसै गरी क्यापिटल, क्यापिटल भनेको कति छ त? यो भनेको हाम्रो के हो त? क्यापिटल एन इक्विटी एन्ड लाइबिलिटिजमा, ब्यालेन्स सिटको इक्विटी एन्ड लाइबिलिटिजमा हाम्रो इक्विटीमा क्यापिटल जान्छ, त्यही भएर ब्यालेन्स सिटको क्रेडिट साइडमा एडजस्टेड फिगर 1,52,000। त्यसै गरी क्रेडिटर्स, क्रेडिटर्स भनेको कति त? 25,000। यो भनेको पनि के हो त? हाम्रो ब्यालेन्स सिट आइटम हो, यो भनेको करेन्ट लाइबिलिटिज हो। क्रेडिटर्स करेन्ट लाइबिलिटिज 25,000। त्यसै गरी अर्को हाम्रो के छ त? सेल्स। सेल्स भनेको हामी सुरुमा के गर्छौँ त? ट्रेडिङ अकाउन्टमा प्रफिट नेट ग्रस प्रफिट अथवा ग्रस लस निकाल्नको लागि हामीले सेल्सबाट cost of goods sold minus गरेपछि अनि ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि युज गर्छौँ। त्यही भएर यो कहाँ जाने भयो त? इन्कम स्टेटमेन्टमा 2,30,000, यो भनेको क्रेडिट आइटम भयो हो। Sales unearned income, unearned income भनेको के हो त? लाइबिलिटिज हो, 1,000 बाँकी छ भनेपछि यो भनेको कहाँनिर आउने भयो त? Current liabilities 1,000, balance sheet item. So likewise salary payable, salary payable यो भनेको के हो त? आउटस्ट्यान्डिङ स्यालेरिज, यो भनेको लाइबिलिटिज हो, यो भनेको चाहिँ अब ब्यालेन्स सिट आइटम भयो, current liabilities, outstanding salaries liabilities 6,000 हो। यो कुरामा चाहिँ यति बेला चाहिँ ख्याल गर्नु पर्यो है। एउटा 6,000 मात्रै गयो, अर्को 6,000 कहाँ गयो भन्दाखेरि माथि अघि स्यालेरिज एक्सपेन्सेस जुन थियो एडजस्टमेन्ट, हामीले एडजस्टमेन्टको लागि जुन एडिसनल इन्फर्मेसनमा आइटम दिएको हुन्छ त्यो भनेको फाइनल एकाउन्ट गर्दाखेरि पनि हामी दुईचोटि प्रिपेयर गर्थ्यौँ, यहाँ पनि दुईचोटि नै गयो क्या। एउटा 6,000 चाहिँ माथि एड भएर स्यालेरिजमा एड भएर इन्कम स्टेटमेन्टमा गएको छ, 30,000 भएको छ, 24,000बाट 6,000 एड भएर उहाँ एकचोटि भनेको इन्कम स्टेटमेन्टमा गयो, अर्कोचोटि भनेको चाहिँ एडजस्टेड ब्यालेन्स कहाँ गयो त? लाइबिलिटिज, आउटस्ट्यान्डिङ स्यालेरी भनेको लाइबिलिटिज हो, यो भनेको चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा गयो हो। Unearned income earn, unearned income अघि हामीले लाइबिलिटिज के गऱ्यौँ त? एकचोटि घटाइसकेको छौँ। अब यो भनेको हाम्रो के हो त? इन्कम हो नि त, 4,000 इन्कम। यो भनेको चाहिँ हाम्रो कहाँनिर जान्छ भन्दाखेरि इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा 4,000। अब यसमा पनि हेर्ने हो भने अनअर्न इन्कम अर्न दुईचोटि एडजस्टेड हुनुपर्छ। यहाँनिर पहिलो एडजस्टमेन्ट कहाँ भयो त? अनअर्न इन्कम जुन लाइबिलिटी थियो त्यो घटेको थियो नि त, लाइबिलिटी हामीले के गर्यौँ त? 4,000ले घटायौँ। यो अर्को 4,000 भनेको के हो त? इन्कम भयो, यो त हामीले कमायौँ, इन्कम भइसकेपछि हामीले यहाँ राखेको थियौँ। यो भनेको चाहिँ एउटा 4,000 इन्कम स्टेटमेन्ट भयो, अर्को 4,000 चाहिँ लाइबिलिटीमा गएर घटिसकेको छ। त्यसै गरी अब टोटल फिगर यहाँनिर निकाल्दाखेरि चाहिँ हामीले ख्याल गर्नुपर्ने इन्कम स्टेटमेन्टबाट अब टोटल फिगर गर्ने हो भने एकपट्टि धेरै ब्यालेन्स आउँछ, एकपट्टि थोरै ब्यालेन्स आउँछ। क्यालकुलेट गरौँ है त। 1,21,000 plus 12,000 plus 30 plus 18, 1 lakh। यहाँनिरको ब्यालेन्स भनेको चाहिँ 1,81,000 आयो। अब यतापट्टि भनेको 230 plus 4, 230 plus 4 भनेपछि 2,34,000। अब यहाँनिर त फिगर ठुलो ब्यालेन्स भएन। अब यहाँनिर जतापट्टिको ठुलो ब्यालेन्स आउँछ सुरुमा त्यही लेखिदिने, 2,34,000, 2,34,000। अब पुगेन कति त? 234 माइनस 181 भनेपछि 53,000ले पुगेन नि, यहाँ 53,000 एड गर्नु। भनेपछि अब यो 53,000 चाहिँ के हो त भन्दाखेरि इन्कम स्टेटमेन्टमा हामीले किन बनाउँछौँ त? इन्कम स्टेटमेन्ट भनेको चाहिँ कुनै पनि फर्मको प्रोफिट अथवा लस डिटरमाइन गर्नको लागि हामीले के गर्छौँ त? इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने हो। अब यहाँनिर चाहिँ क्रेडिट भनेको के हो त? इन्कम हो, डेबिट भनेको एक्सपेन्सेस हो। इन्कम चाहिँ एक्सपेन्सेसभन्दा धेर छ भनेपछि यहाँनिर के भयो त? प्रोफिट भयो क्या। सो यो 53,000 भनेको चाहिँ के रहेछ त? नेट प्रोफिट हुँदो रहेछ। भनेपछि अरू ठाउँमा त केही पनि आएन, यहाँनिर यो त केही आएन, त्यो केही आएन। अब यो 53,000 हाम्रो के आयो त? यो भनेको यतापट्टि 1,81,000 छ, यहाँनिर चाहिँ 2,34,000 छ। भनेपछि 53,000ले पुगेन नि त डेबिट ब्यालेन्स। डेबिट ब्यालेन्स 53,000ले नपुग्ने भनेको इन्कम स्टेटमेन्टमा हाम्रो प्रोफिट भनेको चाहिँ 53,000को रहेछ भन्छ। अब त्यसै गरी ब्यालेन्स सिटमा पनि कि त प्रोफिट भनेको हामीले के गर्छौँ त? लगेर इक्विटीमा एड गर्छौँ, लस भनेको चाहिँ त्यहाँनिर इक्विटीबाट घटाउँछौँ नि त फाइनल एकाउन्ट बनाउँदाखेरि। त्यसै गरी अब यो प्रोफिट छ 53,000, पोजिटिभ ब्यालेन्स छ 53,000, यसलाई के गर्छौँ त? ब्यालेन्स सिटको क्रेडिट साइडमा लगेर एड गरिदिन्छौँ। यसलाई यो गर्दा पनि भयो, अथवा होइन भने यसलाई के गर्न सकिन्छ भन्दाखेरि हामीले यो 53,000लाई यहाँ नलेखेर यहाँनिर के गर्न सकिन्छ त? यसलाई सब्ट्र्याक्ट पनि गर्न सकिन्छ। अहिले यसलाई स्किप गरौँ है त। अब हेर्ने हो भने अब यसलाई एड गरेर हेरौँ दुइटैको ब्यालेन्स। ब्यालेन्स सिट भनेको के गर्नुपर्छ त? Assets is equals to equity plus liability हुनु पऱ्यो, मतलब डेबिट इक्वल्स टु क्रेडिट त आउनु पऱ्यो। अब हाम्रो मिल्यो कि मिलेन त? 2,37,000 छ डेबिट ब्यालेन्स। त्यसै गरी क्रेडिट ब्यालेन्स भनेको 152 plus 25 plus 1,000 plus 6,000 plus 53, 2,37,000। यसको मतलब के भयो भन्दाखेरि हाम्रो चाहिँ अब ब्यालेन्स सिट, अब एन्सर यो वर्कसिट मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ हामीले कहाँबाट डिटर्माइन गर्न सकिन्छ त? ब्यालेन्स सिटको फिगर चाहिँ डेबिट इक्वल्स टु क्रेडिट जब आउँछ त्यति बेला चाहिँ के हो त? हाम्रो यो ब्यालेन्स सिट मिल्यो भन्ने हुन्छ है त। So this much for today. Thank you, thank you.